प्रहरीलाई कसैले दबाब चाहिँ दिनुहुन्न, निष्पक्ष तरिकाले छानबिन होस्, चाहे जोसुकै होन, यहाँ त सबै पार्टीको नाम आएको छ भनेको छ। अमेरिकाको गभर्मेन्टले यो भिसै दिनुहुन्न, भ्रष्टाचारीको जो जो दाग लागेको छ नि, अब नाम आएछ नि, यिनीहरूलाई भिसै दिनुहुन्न। अब यो भिसै दिनुहुन्न।
मैले यहीँ जोडेँ यो जुन अहिले जुन यो
त्यहाँको जनताले, त्यहाँ हाम्रो भएका नेपाली जनताले उनीहरूलाई कुट्ने पर्ने वातावरण नै नबनाउने, भिजै पाउँदैन क्या। अब भिजै रोकिदिनुपर्छ युएस गभर्मेन्टले। अब त्यो अहिले आग्रह गर्न चाहन्छु, यो भिडियो सेयर गरिदिनु होला।
सम्भावना छ र नोटबन्दी गरेर नेपालमा
किन चाहे भने जे पनि हुन्छ, इन्डियामा हुन्छ भने नेपालमा हुँदैन, अन्य देशमा विकास हुन्छ नेपालमा हुँदैन भने विकासै गर्ने हो भने चाहिँ होइन भने चाहिँ अब छोडिदिन्छु यो उहाँहरूलाई त। मैले उहाँ नेताहरूलाई चाहिँ के भन्छु भने उहाँलाई अझै राम्रो राम्रो अझै भ्रष्टाचार गर्नु होला, अझ धेरै गर्नु होला, अझ जे जे छ यो नेपाल अब यसलाई खोकुर बनाउनु होला।
नेताहरूले चाहे पनि सम्भावना छ।
जसले आफ्नो ठाउँ पायो नि, जो आफ्नो एउटा नेतृत्व गरेको छ त्यही व्यक्तिले यसरी आज भ्रष्टाचार गरेर ठुलालाई चयन सानालाई ऐन, यो यही भएको अरू केही पनि होइन। उनीहरू त ठुलो हो, पूर्व गृहमन्त्री, आमा उप प्रधानमन्त्री, त्यही त रहेछ त, अब रहेछ है दिन भनेपछि यो चाहिँ मलाई चाहिँ यो काहीँ न काहीँबाट चाहिँ कुनै न कुनै ठाउँबाट चुकेको छ क्या, राज्य चुकेको छ क्या।
भर्लाई चाहिँ हतकडी लाउनु हुँदैन भन्ने सरकार हुनुहुन्छ भन्नु।
पुरा निष्कर्षमा पुग्छ पुग्दैन, पुरा निष्कर्षमा पुगेर पुरै छानबिन भएर कानुनको दायरामा आयो भने ठिक छ, अब चाहिँ केही होला है भनेर हामी बुझ्छौँ। होइन यो पनि साम्य सुम्य भयो अथवा यसलाई पनि लुकाउने काम गरेर यसलाई भित्रैभित्रै मिलाउने काम गर्ने कुरा चाहिँ मैले सुनिरहेको छु, मैले बुझिरहेको छु। यदि यो भयो भने चर्चित चर्चित नेताहरूको तपाईँको घरमा खानतलासी गर्नु, उनीहरूको घर घरमा तपाईँको पैसाहरूको बोराका बोरा छ।
नेताहरूको घरमा पैसा बोराको बोरा छ।
नेताहरू कसले बोरा बोरा छ, कसले छानबिन गर्ने हो? उनीहरूसँग पावर। अब जनता यहाँ नजागिकन नि यहाँ परिवर्तन हुँदै हुँदैन। यो मन्त्री रविजीले नै यो फाइल खोलेको है, उहाँले यो खोलेर अब यसले करेब झ्याप बनाउँछ, अब यसलाई सिद्धाउनु पर्छ भनेर जुन एउटा पञ्चरत्न रचियो, यो जसले गर्छ एबिसिडी जुनै पार्टीले गर्छ, मलाई त्यसमा सरकार भएको विषय भएन। यहाँ भ्रष्टाचार हुनुहुन्न, भ्रष्टाचार भएका व्यक्तिलाई छोड्नुहुन्न। बार्गेनिङ गर्ने अथवा भित्रभित्र अर्को डिलिङ गर्ने, बाहिर अर्को भ्रष्टाचारीको ठुलो डिलिङ त पर्दाफास भइसकेको छ र फेरि पनि भित्र भएका भ्रष्टाचारी गर्ने अर्को डिलिङ भयो भने चाहिँ हामीलाई यसलाई अमान्य हुन्छ। र 84 सालको चुनावमा के गर्नुपर्छ र कसरी गर्नुपर्छ भन्ने कुरा अर्को नयाँ नयाँ पार्टीहरू पनि उदय हुनुपर्छ।
नमस्कार दर्शकवृन्द, यहाँहरूलाई स्वागत छ सम्पूर्ण मिडियामा। र अहिले पछिल्लो समयमा राजनीतिक हेर्दाखेरि सबैलाई निराश भइरहेको राजनीतिले अहिले दर्शकहरू सामु हाम्रो नेपालमा पनि नेताहरू यस्तोसम्म रहेछ नै केही न केही गरौँ भन्ने र केही न केही भ्रष्टाचारी र भ्रष्टाचारी अनियमिततामा डुबिराखेको जलदल भइराखेको देश र जलदल पारिराखेका नेताहरू केही व्यक्तिहरू अहिले खोरमा पनि परिसक्नु भएको छ। र यसै सन्दर्भमा कुरा गर्नको लागि आज हाम्रो साथमा हुनुहुन्छ गायक तथा मोडल, राइटर र युवा नेता विश्राम कार्की। विश्राम सर, यहाँलाई स्वागत छ।
हस्, नमस्ते हजुर, धन्यवाद।
के गर्दै हुनुहुन्छ, केमा व्यस्त हुनुहुन्छ? धेरै समय मिडियादेखि टाढा हुनुभयो नि।
म अलिकति आफ्नै समस्याले गर्दाखेरि फेरि अब आएँ र यो देशको माहौलहरू देख्दाखेरि मलाई दिन रात छटपट भइरहेको छ।
हजुर हजुर।
किनभने एउटा मुद्दा उठाउने व्यक्ति नेपालको लागि र आम नेपाली जनताको लागि, देश विदेशमा रहनु सम्पूर्णको लागि चाहिँ एउटा आवाज बुलन्द गर्ने म पनि एउटा व्यक्ति पर्छु र एउटा चिन्ताको विषय बोक्ने व्यक्ति म पनि पर्छु। र यो सँगसँगै राजनीतिक आफ्नो ठाउँमा छ, राजनीतिकलाई यहाँ फोहोरी खेल बनाइयो। जस्तै भ्रष्टाचारीलाई चाहिँ भ्रष्टाचारी विगत समयमा भइरहेको थियो, आज यो सरकारले गरेको काम देखेर चाहिँ म एकदम खुसी पनि भएको छु। र यो सानो माछा ठुलो माछा भनाउँदाहरू जो आफूलाई म सर्वमान्य, म जस्तो कोही छैन, मसँग जस्तो केही छैन, मैले चाहेँ भने म जे पनि गर्न सक्छु भनेर जुन एउटा पहाडमा रहेर बसेका व्यक्तिहरूलाई आज दिन प्रतिदिन एक एक गरेर त्यो समाउनु, जुन प्रहरीले समाउनु र प्रहरीलाई गृह मन्त्रालयबाट जुन एउटा निर्देशन दिनु, एकदमै यो राम्रो काम भएको छ। यो एकदमै कन्टिन्यू हुनुपर्छ। मेरो माग, मेरो विचार, यसलाई चाहिँ बिचमा रोक्नुहुन्न। अदालतले पनि निष्पक्ष तरिकाले प्रहरीबाट आएका इन्डिभिजुअल जति पनि त्यो छानबिनहरू छ, जति पनि तपाईँको त्यो बकपत्रहरू ल्याएको छ, त्यसलाई कडा रूपले छानबिन गरेर सत्य तथ्य बाहिर आउनुपर्छ। यो मेरो माग सधैँभरि रहन्छ। र उहाँहरूलाई छुट्याउने अथवा उहाँहरूसँग चाहिँ बार्गेनिङ गर्ने अथवा भित्रभित्र अर्को डिलिङ गर्ने, बाहिर अर्को भ्रष्टाचारीको ठुलो डिलिङ त पर्दाफास भइसकेको छ र फेरि पनि भित्र भएका भ्रष्टाचारी गर्ने अर्को डिलिङ भयो भने चाहिँ हामीलाई यसलाई अमान्य हुन्छ। र 84 सालको चुनावमा के गर्नुपर्छ र कसरी गर्नुपर्छ भन्ने कुरा अर्को नयाँ नयाँ पार्टीहरू पनि उदय हुनुपर्छ। यदि यो घटना घटेर राम्रो काम भयो भने ठिकै छ, आफ्नो तरिकाले हामी हिँडौँला। भोलि कसलाई जिताउनुपर्छ, कसलाई के के आह्वान गर्नुपर्छ, त्यो मेरो आफ्नो ठाउँबाट एउटा पाटो रहन्छ। यदि भएन भने, यदि यो सरकार पनि चुक्यो भने सरकारको खबरदारी चाहिँ हाम्रो जहिले पनि हुन्छ। अस्ति पनि म माइती घरमा गएँ, म आफू एउटा जुठोमा रहिरहँदा पनि देश र जनताको लागि चाहिँ मैले सधैँभरि आवाज बुलन्द गरेको छु। सधैँभरि मैले के गर्नुपर्छ, आज देश र जनताको प्रतिनिधित्व गर्नुपर्छ, जनताको लागि चाहिँ मैले बोल्नुपर्छ, जनताको हकको लागि बोल्नुपर्छ, अपाङ्ग, वृद्ध, आमा बुवा, दाजुभाइ, वृद्धाश्रममा बसेको सम्पूर्णको लागि चाहिँ मैले बोल्नुपर्छ भनेर म यसरी एउटा प्रतिनिधित्व गर्दै अगाडि बढ्दै मैले बोलिरहेको छु। कति कुराहरू चेन्ज भएको।
र जस्तै तपाईँलाई यो लाग्छ कि अहिले जो टोकबहादुर रायमाझी उहाँ होइन भागिराखेको भन्ने कुरो आयो, हराएको भन्ने कुरो आयो, कतिपयले भन्नुभयो बालकोटमा केपीकै घरमा राखेको छ भन्ने कुरोहरू पनि आयो।
हजुर हजुर हजुर
अहिले उहाँ पनि पक्राउ परिसक्नु भएको छ।
हजुर हजुर हजुर
र यहाँनिर विभिन्न शीर्ष नेताहरूको र केपी ओली उहाँको मिसेसको पनि नाम आइसकेको अवस्था छ होइन, विभिन्न सामाजिक आएको छ। र यो घटनाले यो के जरसम्म पुगेर चाहिँ यसले जुन पीडितहरू हुनुहुन्छ उहाँले न्याय पाउनुहुन्छ या पाउनुहुन्न, के लाग्छ यहाँलाई? जुन अहिले पोखरेल ल्याउँदाखेरि हिजो हेर्ने हो भनेदेखि जो क्रिकेट खेलाडी सन्दीप लामिछाने उहाँ चाहिँ आत्मसमर्पण गरेपछि उहाँ आउनुभयो, उहाँलाई एयरपोर्टदेखि हतकडी लाएर लिइयो।
हजुर होइन म हजुर हजुर
पल्सा जस्तो नायक होइन, देशलाई त्यत्रो चिनेको व्यक्ति होइन, गहना भनेको अरे कलाकार भनेको एउटा देशको गहना भन्छन्, त्यस्तो व्यक्तिहरूलाई हतकडी लगाइयो। र जुन अहिले पूर्व गृहमन्त्री होइन अहिले जो सांसदहरू हुनुहुन्छ उहाँहरूलाई हतकडी लगाइएन, खुल्लम खुल्ला लिइएको छ। त्यही कारणले गर्दाखेरि बालकृष्ण खाँडले हेरिराख्नुपर्छ तपाईँ सामाजिक सञ्जालमा, उहाँले जुन गोप्य एउटा कागज त्योसम्म चपाएर निल्नुभयो भनेर चाहिँ आइराखेको छ।
हजुर
के लाग्छ यहाँलाई?
सर्वप्रथम त म यो सामाजिक सञ्जालमा आएको कुराहरू कति जायज होला नि, कति अजायज होला नि, कति अब भनौँ न होला, कोही अब सत्य नै होला, कोही असत्य नै होला।
अन्दाज छ।
तर यो सँगसँगै चाहिँ प्रहरीले चाहिँ अब प्रेस मिट गरेर दिएका बयानलाई चाहिँ हामीले सत्य मान्नुपर्छ होइन।
हजुर,
यसलाई चाहिँ हामीले भोलि त्यसलाई चाहिँ सबभन्दा ठुलो प्रुफ हो भनेर हामीले बुझ्नुपर्छ। र यो सँगसँगै चाहिँ मेरो आग्रह के छ भने पुलिसलाई कतैबाट दबाब आउनुहुन्न, प्रहरीलाई कतैबाट दबाब आउनुहुन्न र कुनै पार्टीबाट पनि दबाब आउनुहुन्न। उहाँहरूलाई आफ्नो निष्पक्ष तरिकाले छानबिन गरिदिनुपर्छ। हेर्नु है, सिधै उहाँ गृहमन्त्रीज्यूले पनि भन्नुभएको छ, योभन्दा अगाडि त पूर्व गृहमन्त्री रविजीले नै यो फाइल खोलेको है, उहाँले यो खोलेर अब यसले करेब झ्याप बनाउँछ, अब यसलाई सिद्धाउनुपर्छ भनेर जुन एउटा पञ्चरत्न रचियो, यो जसले गर्छ एबिसिडी जुनै पार्टीले गर्छ, मलाई त्यसमा सरकार भएको विषय भएन। यहाँ भ्रष्टाचार हुनुहुन्न, भ्रष्टाचार भएका व्यक्तिलाई छोड्नुहुन्न भनेर यो हामीले यो आवाज जहिले पनि उठाउन आएको छन्। र सम्पूर्ण अभियन्तादेखि लिएर सम्पूर्ण तपाईँको राजनीतिकहरू अन्य दलका पार्टीका शीर्ष नेताहरूले पनि यो आवाज उठाइरहनु भएको छ, विगत समयदेखि उठाउनु भएको हो, आज मात्र होइन है। यहाँ त पावन भएर आफ्नो आफ्नो आमाको रगत खाएर बसेका छन्। तपाईँको शपथ लिँदाखेरि हेर्नुहोस्, तपाईँको संसद भवनमा हेर्न जानुहोस् अथवा राष्ट्रपतिमा अथवा काहीँ प्रधानमन्त्रीसँग शपथ लिँदाखेरि हामीले भ्रष्टाचार गऱ्यौँ भने आमाको गु खानु बराबर, आमाको रगत खानु बराबर भनेर भन्ने, अनि आज यही व्यक्तिहरूले भ्रष्टाचार गर्दाखेरि चाहिँ हामीले के बुझ्ने ल भन्नुहोस्। यिनीहरू गतिलो रहेछन् त। आज हेर्नु सत्य तथ्य बाहिर आउँछ, अझ पनि मैले केही पनि भनेको छैन, अझ पनि सत्य तथ्य बाहिर आएपछि यिनीहरू त गतिलो रहेछन् त भनेपछि यहाँ ठुला माछा होस् साना माछा होस् जुनै दलका पार्टीका नेता होस्, हेर्नुहोस् त सबै पार्टीको नेता त्यस्तो सबै त्यस्तो छैन फेरि। हेर्नु है, हेर्नुहोस् यहाँ जसले आफ्नो ठाउँ पायो नि, जो आफ्नो एउटा नेतृत्व गरेका छन् त्यही व्यक्तिले यसरी आज भ्रष्टाचार गरेर।
नेतृत्व मात्रै होइन, यहाँ त जुन गृह मन्त्रालय भनेको त यति संवेदनशील ठाउँ हो कि त्यो भनेको त यति हो कि त्यो भनेको त देशको हेर्ने भनेदेखि सुरक्षाको कारणले हेर्ने हो भनेदेखि पनि गृह मन्त्रालय तपाईँको यति तपाईँको सुरक्षित हुनुपर्ने थियो।
हजुर हजुर
जुन ठाउँमा चाहिँ गल्ती गर्छ, जुन ठाउँमा चाहिँ अपराध गर्छ, उसलाई नै नियन्त्रण लिने ठाउँमा चाहिँ यस्तो तपाईँको कामहरू घिनलाग्दो काम भनिन्छ हो कि होइन भन्नु त?
हजुर हो एकदमै।
यस्तो तपाईँको विश्वले हेर्दाखेरि पनि यस्तो काम हुन्छ भनेदेखि अरू होइन अरू कार्य अरू क्षेत्रमा कस्तो होला त, यहाँलाई के लाग्छ?
विश्वले अब हेर्नुहोस् हाम्रो नेपाललाई विश्वले कालो सूचीमा राखिदिन्छ। यो भनेको कसलाई घाटा हो? यो भनेको अब सम्पूर्ण जनतालाई घाटा हो। उनीहरूलाई के छ, हाइसोक छ। हेर्नुहोस् जता जाऊ पैसा टन्न छँदैछ, जे खाउँ छँदैछ, टेन्सन छैन। अब यहाँ टेन्सन हुने भने कसलाई, साधारण जनतालाई होइन यहाँ। भनेपछि यिनीहरूले मैले हेर्नु यिनीहरू काम नगरेको कारण किन भन्दाखेरि विगत 30 वर्षदेखि देश चलाएको क्या। आज खोइ त काहीँ परिवर्तन भनेर जुन उहाँको घोषणापत्रहरू हेर्नुभयो भने तपाईँले आफै छक्क पर्नु, यति राम्रो छ। तपाईँ एक वर्ष 10 वर्षभित्र यहाँ तपाईँको स्विजरल्यान्ड बन्छ क्या भनेपछि त्यस्तो घोषणापत्र छ। खोइ त भयो त, यही रहेछ आज मानव तस्कर
स्विजरल्यान्ड त आफ्नो व्यक्तिको लागि बनाएका छन्, नेताहरूको लागि।
व्यक्ति। हेर्नु त यहाँ आफ्नो घरको हेर्नु, उनीहरूको प्रत्येक नेता हेर्नु, तपाईँको चर्चित चर्चित नेताहरूको तपाईँको घरमा खानतलासी गर्नु, उनीहरूको घर घरमा तपाईँको पैसाहरूको बोराका बोरा छ।
नेताहरूको घरमा पैसा बोराको बोरा छ
नेताहरू कसले बोरा बोरा छ, कसले छानबिन गर्ने हो? उनीहरूसँग पावर। अब जनता यहाँ नजागिकन नि यहाँ परिवर्तन हुँदै हुँदैन। लेखेर राख्नु, एक लेखेर राख्नु, दुई लेखेर राख्नु, तिन लेखेर राख्नुहोस्। अब जनता सडकमा नउत्रिकन यहाँ परिवर्तन हुनेवाला छैन। अब यो केस हेरौँ, सुन है, यो षड्यन्त्र केस हेरौँ, यो मानव तस्कर केस हेरौँ, यो केसले के भन्छ, यो केसले तपाईँको पुरा निष्कर्षमा पुग्छ पुग्दैन, पुरा निष्कर्षमा पुगेर पुरै छानबिन भएर कानुनको दायरामा आयो भने ठिक छ, अब चाहिँ के होला है भनेर हामी बुझ्छौँ। होइन यो पनि साम्य सुम्य भयो अथवा यसलाई पनि लुकाउने काम गर्यो, यसलाई भित्रैभित्रै मिलाउने काम गर्ने कुरा चाहिँ मैले सुनिरहेको छु, मैले बुझिरहेको छु। यदि यो भयो भने हामी सम्पूर्ण
भनेपछि यो केसलाई डिसमिस हुने चाहिँ चलखेल भइराखेको छ।
विगतमा भएको थिएन, यसलाई नहोला भने हामी खै विश्वास गर्न सक्छौँ? 30 किलो काण्ड सुन, 30 किलो सुन काण्ड हेर्नुहोस्, ललित निवास काण्ड हेर्नुहोस्, लाउडा विमान हेर्नुहोस्, दुनियाँ अन्य अन्य यहाँ त भित्र विभिन्न कति छन्, यहाँ त अझ मैले भन्न बाँकी त कति छन्।
विभिन्न छन्।
अस्ति तपाईँको सामाजिक सञ्जालमा आइरहेको छ, पर्याप्त रूपमा आइरहेको छ, सबैले छानबिन गरौँ न भने यो सबैको निकालौँ त। अब यो छैन, यो हुँदैन क्या। किन हुँदैन भने यही पार्टीले चलाएको देश हो यो, यही पार्टीले गरेको करप्सन गरेको देश हो यो, यही नेताहरू त्यहीँ छन्, यही सबै उनीहरूले चलाउँछन्। गृह मन्त्रालय उनीहरूले चलाउँछन्, शिक्षा मन्त्रालय उनीहरूले चलाउँछन्, स्वास्थ्य मन्त्रालय उनीहरूले चलाउँछन्, अन्य मन्त्रालय उनीहरूले चलाउँछन्। अनि कहाँबाट देश विकास हुन्छ?
यो जस्तै यो हेर्दाखेरि
आउन लागेको मान्छेले काम गरिदिँदैन यहाँ। जो पार्टी एउटा म गर्छु भनेर आउन लाग्छ काम गरिदिँदैन। जस्तै मै गएँ भने पनि मलाई काम गरिदिँदैन यहाँ। जस्तै बालनजीकै हेर्नुहोस्, बालनजीलाई काम गरिदिएको छन्, हर्क साम्बाङको हेर्नुहोस्, हर्क साम्बाङलाई काम गरिदिएको छन् यहाँ भने। अनि यो देश गतिलो, यहाँ देशमा रहेका यो देश चलाएका नेताहरू गतिलो छन् त भने मैले यसरी एनालाइसिस गर्छु क्या। प्रहरीबाट जुन प्रेस मिट गरेर अब यी कुराहरू आउनुपर्छ है, सार्वजनिक हुनुपर्छ।
हजुर
प्रहरीले सार्वजनिक गर्नुपर्छ है। सुन्नुहोस् फेरि, यो सम्पूर्ण मागको, यो जनताको माग हो, यो सम्पूर्ण जनताको माग हो। हेर्नुहोस्, प्रहरीले अबको केही दिनपछि सबै सार्वजनिक हुनुपर्छ। कसलाई समाइएका छन् यो त आइसकेको छ, उहाँहरूको बकपत्र के के भयो, को को यहाँ मुसिएका छन्, कसको नाम आएको, सबैलाई छानबिन गरेर कानुनको दायरामा ल्याउनुपर्छ। अनि सबैजना जो जसले भ्रष्टाचार गरेका छन् यिनीहरूलाई अनि डर हुन्छ। नभए त हेर्नुहोस् यहाँ ठुला माछा भनौँ साना माछा भनौँ, खुली आमा हेर्नुहोस् अहिलेसम्म कति कमाएका छन्, अरबौँ कमाएर हिँडेका छन्। अनि जनता र देशको विकास हुन्छ, देश र जनताको विकास हुन्छ।
हजुर
अनि यहाँ हो, यही कारणले गर्दाखेरि मलाई दुःख लाग्छ। मलाई यही कारणले गर्दाखेरि यस्तो घटनाहरू आइरहँदा मलाई दुःख लाग्छ। हेर्नुहोस् को चाहिँ चोखो रहेछ, को चाहिँ दुधले नुहाएको रहेछ भनेपछि यहाँ धेरै कुराहरू छन्।
हजुर
मलाई एकदमै हेर्नुहोस्, म हजुरको यो सामाजिक सञ्जालबाट मलाई बोल्न पर्ने, जहिले पनि बोल्न पर्ने, मलाई यो गर्नुपर्ने किन भन्दाखेरि हामीले परिवर्तन।
जस्तै यहाँ त उनीहरू मात्रै होइन, आर्जु होइन, आर्जु राणा, जस्तै मन्जु खाँड, उहाँहरूको टेपहरू अडियोहरू पनि बाहिरिएको छ, पैसा हामीले बुझाएको पनि भनिराखेका छन्।
हजुर आइरहेछ नाम, आइरहेछ नाम। हजुर उहाँले त अब
तर उहाँहरू अहिले ओपन रूपमा इन्टरभ्यू दिँदै हिँडिराख्नु भएको छ होइन?
हजुर हजुर यस्तो हो, इन्टरभ्यू दिनुपर्छ। यो अब भनौँ न, विगत समयमा बुझ्नुपर्ने हो नि त उहाँहरूले यदि गरेको थियो भने यो अहिले इन्टरभ्यू दिनुपर्ने कोही जरुरत छ जस्तो लाग्दैन होइन। दिनुभयो आफ्नो आफ्नो उहाँको एउटा गोपनीयताको कुरा हो। मैले उहाँ यो कुरामा मैले के भन्नु, यदि उहाँहरूले गलत काम गरेको छ भने उहाँलाई कानुनी दायरामा ल्याउनुपर्छ। उहाँलाई म नेताको श्रीमती अथवा म नेताको बुहारी, म नेताको भाउजू, म नेताको देवर, यो त्यो भन्ने कुरा छैन। अब अन्य दलको पार्टीको हेरौँ न, कुरा गरौँ न त, जस्तै राष्ट्रिय स्वतन्त्र पार्टीको हेरौँ र प्रजातन्त्र पार्टीको हेरौँ, हरेक अन्य दल एमालेमा नि राम्रो राम्रो नेताहरू हुन्छ, काङ्ग्रेसमा पनि राम्रो हो।
होइन, के आर्जु
उहाँले आफैले उहाँ संसद भवन भन्नुभयो नि, उहाँले संसद भवनमा आफैले भन्नुभयो यो अडियो काण्ड फेक हो, यो मैले बोलेको होइन भनेर उहाँले भन्नुभयो।
उहाँले आर्जु राणाले भनिसक्नु भएको छ यो सबै फेक हो, मैले कुनै कारण पनि कुनै ठाउँमा पनि मैले यो शरणार्थी प्रकरणमा एक पैसा पनि मैले लिएको छैन, मैले एक पैसा लिएको छ भनेदेखि उहाँले त आफ्नो छोराको कसम खाएर भनिसक्नु भएको छ।
म तपाईँहरूलाई हेर्नुहोस्, आज तपाईँ हजुरको यो मिडियाहरू के सार्वजनिक गर्छु भने यथार्थ कुरा, अब राज्य अथवा सरकार झुक्नुहुन्न, जे जे छ शरणार्थी प्रकरण होस्, अब एक एक गरी फाल्यो भने सरकार ढले पनि ढलोस् अथवा समर्थन जसले फिर्ता लिन्छ, यदि त्यही सम्बन्ध यो चाहिँ तपाईँको जसले अहिले दिएको सरकारलाई समर्थन जसले गरेको छ नि, जसले हात निकाल्छ सरकार ढाल्नको लागि, यदि उनी एक नम्बरको भ्रष्टाचारी भनेर हामी बुझ्छौँ, नम्बर वान। दोस्रो भनेको निष्पक्ष तरिकाले छानबिन गरौँ, सक्यो। यदि छैन उहाँहरूले गलत काम गरेर आइहाल्छ नि, आउँदैन र भने के त्यो तपाईँ इन्टरभ्यू दिएर गएर त्यसको चोकिने हो र? उहाँले संसद भवन गएर चोकिने हो र? त प्रहरीले छानिराख्नु भएको छ, छानबिन गरिरहनु भएको छ, भोलि अदालतले गर्ला निर्णय, सर्वोच्च अदालतले गर्ला। सर्वोच्च अदालतभन्दा नेता त माथि होइन नि, हो र? जनताले बनाएको हो नि त। भनेपछि सर्वोच्च अदालतले भनेको कुराहरू मान्ने नमान्ने, सर्वोच्च अदालतलाई प्रहरीलाई कसैले दबाब चाहिँ दिनुहुन्न, निष्पक्ष तरिकाले छानबिन गर्छ, चाहे जोसुकै हो न, यहाँ त सबै पार्टीको नाम आएको छ भनेछ होइन।
यो तपाईँलाई यो के लाग्छ? जस्तै हिजो मात्रै टोपबहादुर रायमाझीलाई जिल्ला अदालत ल्याइयो होइन, अस्तिको दिन बालकृष्ण खाँडलाई ल्याइयो, उहाँलाई लिँदाखेरि हतकडी नलाइकन लिइयो, खुलमखुला लिइयो।
हजुर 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 हो,
यो के ठुलो व्यक्तिहरूलाई हतकडी नलाउने, सानोलाई हुनुहुन्छ सर्वसाधारण हतकडी लाउने, त्यो के कानुनमै त्यो छ कि के छ भनिदिनुहोस् न तपाईँ।
यो यो नेपालको कानुन हो। कानुनमा कहाँ छ? कानुन हुने सबैलाई बराबर होइन।
बराबर हो भनेदेखि त उहाँहरूलाई त पुरै हात हल्लाएर हिँडिराख्नु भएको
ठुलालाई चैन, सानालाई ऐन, यो यही भएको अरू केही पनि होइन। उनीहरू त ठुलो हो, पूर्व गृहमन्त्री, आमा उप प्रधानमन्त्री, त्यही त रहेछ त, अब रहेछ होइन त्यो।
हरूलाई चाहिँ हतकडी लाउनु हुँदैन भन्ने छ कानुन भन्नु।
भनेपछि यो चाहिँ मलाई चाहिँ यो काहीँ न काहीँबाट चाहिँ कुनै न कुनै ठाउँबाट चुकेको छ क्या, राज्य चुकेको छ क्या।
जस्तै यो अब यो जुन भुटानी शरणार्थी काण्ड यो प्रकरण छ नि, यो तपाईँले यो जुन यो अहिले भट्टाभट ती अभियुक्तहरूलाई अहिले अभियुक्त भनौँ होइन, उहाँहरूलाई पक्रियो, योभन्दा अगाडि तपाईँलाई थाहा थियो?
हजुर हजुर किन थिएन
भुटानी शरणार्थीमाथि चाहिँ ल यति चाहिँ यस्तो यस्तो भइराखेको छ है, नेपालीलाई चाहिँ अनागरिक बनाएर, नेपाली नागरिकलाई अनागरिक बनाएर चाहिँ विदेश पठाइन्छ, अमेरिका पठाइन्छ भन्ने थाहा थियो त?
यो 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 थाहा थिएन,
त्यो थाहा थिएन नि त।
यो थाहा थिएन, तर यो थाहा गोप्य रूपमा भएको रहेछ।
तर यस्तो जुन अहिले भएको जुन घटना हेऱ्यो भने त एनसिएल काण्ड भयो होइन, अब हो अरे यति अग्निकाण्ड भयो, एनसिएल काण्डहरू भए, तपाईँको चाहिँ यो तपाईँको चाहिँ क्यान्डलमा काण्डहरू भयो, व्हाइट बडी काण्डहरू, यी विभिन्न छ।
हेर्नु त, वाइट बडी हेर्नु।
यी भनेको वर्षौँदेखि पब्लिकहरूले आवाज उठाइराखेको छ होइन।
हजुर हजुर,
अब यी भनेको त यस्ता लुकेर बसेका यस्ता भित्रभित्र झर्छ एकदम ठुल्ठुलो
यस्तो यस्तो हजुरको सरकार कसले बनाएको छ, कुन कुन दलले बनाएको छ?
घोटाला, ठुल्ठुलो काण्डहरू भएछ नि त।
एउटा दलले बनाएको सरकार छ भने अर्को दलले त्यो काम गरेको छ भने त्यो दललाई करप झ्याप बनाउने एउटा रणनीति हुन्छ उहाँहरूको। अनि फेरि समर्थन फिर्ता आउँछ, सरकार ढल्छ, त्यो रणनीति त त्यो छ।
होइन, यहाँ त काङ्ग्रेस सरकारमा छ, तर काङ्ग्रेसकै बालकृष्ण खाँड त काङ्ग्रेसको भनेको त एउटा खम्बा होइन, उसलाई पक्राउ परिसक्नु भएको छ।
यो पहिला मैले भनेको हो, त्यो त ठिक छ। मैले विगत समयको कुरा गरेँ, जस्तै विगत समयमा जे जे यत्रो काण्डहरू मचिरहेको 30 किलो सुन पनि छिर्दैन एयरपोर्टभित्रबाट।
विगत
हाम्रो एउटा मोबाइल ल्याउनु पाउँदैनौँ यहाँ साधारण व्यक्तिले भनेपछि यहाँ त जे पनि हुँदो रहेछ हो।
हजुर।
यो जे पनि भयो विगत समयदेखि अहिलेसम्म भयो, अब चाहिँ नहोस्। अब जे जे सब करप झ्याप बनाउने ल्याउने सरकारले गर्नुपर्ने, राज्यले गर्नुपर्ने, प्रहरीले गर्नुपर्ने, अदालतले गर्नुपर्ने निर्णय निष्पक्ष तरिकाले होस्। यदि उहाँहरूले दोषी गरेको छ, यदि उहाँहरू मुसिनु भएको छ, उहाँहरूले गरेको अडियोहरू आउँछ, हरेक काण्डहरू आउँछ, सबै सबै छानबिन हुन्छ, हरेक होला। त्यो आएपछि यदि हो भने सफाइ दिनुहुन्न, कानुन दायरामा राख्नुपर्छ। जो जो छ सबैले कानुन दायरामा ल्याउनुपर्छ। र अन्य अलिक विगतका फेरि के के कुराहरू छ सबै कोट्याउँदै ल्याएर यसैलाई निरन्तर दिइराख्यो भने हाम्रो देश बन्छ। हेर्नुहोस्, म सिधै भन्दैछु, होइन भने यो सती सराबो देश, यो देश हामी यहाँ देशमा बस्नु पनि हामी लालायत हुँदैनौँ, हामी सक्षम हुँदैनौँ। किन हुँदैन भने हामी बस्नै सक्दैनौँ यहाँ। किन सक्दैनौँ भने महँगी बढ्छ। हेर्नुहोस् स्पष्ट रूपले तपाईँ श्रीलङ्का हुन लागिसक्यो अहिले देश भनेपछि यस्ता भ्रष्टाचार गरेपछि अनि श्रीलङ्का नहुने रहेछ। आज यो नेपाल भनेको यति, नेपाल भनेको यस्तो राम्रो देश हो कि हामीले सुती सुती खान पाउँछौँ कि यहाँ।
तर यहाँ त
आज ल म एउटा राज्यलाई आज म एउटा के भन्छु भने, ल तपाईँहरूले यदि मेरो यो भिडियो हेर्नुभयो भने सेयर गरिदिनु होला, यो राज्यसम्म पुर्याइदिनु होला। सरकार गतिलो छ भने यो पैसालाई चाहिँ अहिले उ गर्नुहोस्, इन्डियामा मोदीजीले जुन गर्नुभयो नि नोटबन्दी गर्नुहोस्, त्यसपछि पैसा कति निस्किन्छ निस्किन्छ हेर्नुहोस्।
नोटबन्दी गर्छ,
अनि त्यसपछि अझ उहाँहरूलाई अझ सहज हुन्छ। अनि तपाईँले अहिले हेर्नुहोस् न, सरकारले पैसा खुवाउनु, स्यालेरी खुवाउनु सकेको छैन र अहिले ऊहरूलाई काम गर्ने कर्मचारीहरूलाई भनेपछि यस्ता यस्ता छ, यो गरोस् त ल।
नोटबन्दी गर्यो भनेदेखि अहिले कर्मचारीहरूलाई अहिले
म अब हेर्न चाहन्छु सरकारलाई, मैले अहिले आग्रह गर्न चाहन्छु यो भिडियो सेयर गरिदिनु होला।
सम्भावना छ र नोटबन्दी गरेर नेपालमा
किन चाह्यो भने जे पनि हुन्छ, इन्डियामा हुन्छ भने नेपाल हुँदैन, अन्य देशमा विकास हुन्छ भने नेपाल हुँदैन भने विकासै गर्ने हो भने चाहिँ होइन भने चाहिँ अब छोडिदिन्छु यो उहाँहरूलाई त। मैले उहाँ नेताहरूलाई चाहिँ के भन्छु भने उहाँहरूलाई अझै राम्रो राम्रो अझै भ्रष्टाचार गर्नु होला, अझ धेरै गर्नु होला, अझ जे जे छ अहिले यो नेपाल अब यसलाई खोकुर बनाउनु होला अझै।
नेताहरूले चाह्यो भने सम्भावना छ।
जस्तै अझै बालेनजीले खोतर्नु भयो नि त्यहाँ त अब टुकुचा खोला जस्तै अझै खोतरले खानुहोस्, सबै सिद्धाउनुहोस्, मोटाउनुहोस्, तपाईँहरूको आसेपासेलाई सबैलाई भर्नुहोस्। हामी साधारण जनता कोही पनि होइन रहेछौँ, चुनावमा पनि नआउनुहोस्, केही पनि नहोस्, जेसै गर्नु गर्नु। यदि हो भने यदि जनताको लागि तपाईँहरू काम गर्न इच्छुक हो, जनताको लागि गर्छु भनेर देशलाई बचाउँछु भने तपाईँको अभियान हो भने अब अहिलेको कुरा गर्दैछु है मैले हजुरको, विगतमा जे जे भयो छोडिदिउँ, विगतको लागि सबैलाई करप ज्याप बनाउने। अब यदि विकास गर्नै चाहने हो भने चाहिँ राम्रो तरिकाले ए सस्टेन रूपमा एकदमै तपाईँको म गर्छु नै भनेर एकदमै जुन अहिले भनिराख्नु भएको छ गृहमन्त्रीज्यूले, त्यसरी अगाडि बढ्नको लागि प्रधानमन्त्री र उहाँलाई आग्रह गर्न चाहन्छु र अन्य दलका पार्टीका पनि आग्रह गर्न सहयोग गरिदिनु होला, बिथोल्ने काम नगर्नु होला, तपाईँको पावर संरक्षण नगर्नु होला, जे जे छ जाने गल्ती गर्नेलाई नछोड्ने, चाहे आमा होस्, चाहे बाउ होस्, चाहे साथी होस्, जोसी होस्, मजाले।
तर यहाँ त यो देखियो नि त, त्यसरी करप झाप गर्दै जाने हो भनेदेखि त यहाँ त जति पनि पुराना दलका पार्टीहरू छन्, ठुल्ठुला दलहरू छन्, तिनीहरूका शीर्ष शीर्ष नेता, तिनीहरूका अध्यक्ष, सचिव, महासचिव सबै जाने भयो नि त।
त्यही त नातावाद कृपावाद भयो कि यहाँ।
यहाँ त जाने भयो नि त। यहाँ त अहिले त आइराखेको छ। अहिले जुन अहिले बालाला प्रधानमन्त्री हुनुहुन्छ उहाँले यो काम गर्न आँट गरिराख्नु भएको छ। जो गृहमन्त्री हुनुहुन्छ अहिलेको गृहमन्त्री होइन, उहाँ हुन्छ नारायण श्रेष्ठ, उहाँहरू पनि जाने सम्भावना छ भनेर यहाँ त विभिन्न मिडियामा विभिन्न विज्ञ व्यक्तिले भनिराख्नु भएको छ।
नारायण श्रेष्ठ कसले भने सुन्नु न, यहाँ त काम गर्नु लाग्यो भने जे जे नै आउँछ क्या, यसलाई कसैको कुरा नसुनेको अगाडि बढेर उहाँहरूले काम गर्नु भने मैले अस्ति भनेको छु, एउटा मिडियाबाट भनेको छु, म उहाँको खुट्टा पनि ढोक्छु यदि यो काम गरेर उहाँले सक्सेस गर्नु।
अहिलेको गृहमन्त्री, अहिलेको बालाला प्रधानमन्त्री।
उहाँको म गृह मन्त्रालयमा हजुर उहाँको म कार्यालयमा गएर म खुट्टा ढोक्छु। किन ढोक्छु भने भोलि देश विकास हुन्छ भने के भयो त? मलाई खुट्टा ढोक्न के गाह्रो छ? उहाँहरूको हाई हाई गर्न भन्नलाई के गाह्रो छ? देश र जनतामा जनताले सुख पाउँछन् भने मैले बोल्न के गाह्रो छ? म मर्न पर्ने पनि म मर्न के गाह्रो छ? यदि देश रहन्छ, देशमा परिवर्तन हुन्छ भने के छ र भने खै त नारा मात्रै गरेर भएन नि, बोलेर मात्रै भएन नि त। मैले भयो भोलि म देशको लागि पनि गर्न सक्छु भनेर हिँडेको छु क्या।
अहिले त विभिन्न सामाजिक सञ्जालमा आइराखेको छ। जति पनि अमेरिकावासीहरू हुनुहुन्छ उहाँहरूले त यो पनि भनिसक्नु भएको छ कि अब भ्रष्टाचारीहरू अमेरिका आयो भनेदेखि हामी नेपाली वासी, अमेरिका नेपालीवासीहरू उहाँहरूलाई बहिष्कार गर्छौँ भनेर आइसकेको छ।
सर्वप्रथम त अमेरिकाको गभर्मेन्टले यो भिसै दिनुहुन्न, भ्रष्टाचारीको जो जो दाग लागेको छ नि, अब नाम आएछ नि, यिनीहरूलाई भिसै दिनुहुन्न। अब यो भिसै दिनुहुन्न।
मैले यहीँ जोडेँ यो जुन अहिले जुन यो
त्यहाँको जनताले, त्यहाँ हाम्रो भएका नेपाली जनताले उनीहरूलाई कुट्ने पर्ने वातावरण नै नबनाउने, भिजै पाउँदैन क्या। अब भिजै रोकिदिनुपर्छ युएस गभर्मेन्टले। अब
भनेपछि सम्भावना अब जति पनि अहिले यो भुटानी शरणार्थी प्रकरणहरू मुसिएका छन् उहाँहरूलाई अमेरिकाले भिसा पाउँदैन।
अनि एकदम दिँदै हुन्न। उहाँहरूको कानुन कस्तो राम्रो छ थाहा छ तपाईँहरूलाई?
यो पनि छ नि, मैले यहीँ जोडेँ मैले तपाईँलाई, यो जुन अहिले यो शरणार्थी प्रकरण अहिले यहाँनिर क्राप्चा परिरहेको छन् होइन, जति पौडो परिरहेका छन्, यो फाइल खोलिएको छ, यो नेपाल सरकारबाट होइन, यो अमेरिकाको दबाबबाट खुलिएको हो भन्ने छ नि, यहाँलाई के लाग्छ?
अमेरिकाको कानुन जहाँबाट खोले पनि, जेबाट खोले पनि, अथवा सरकारले छाने पनि भ्रष्टाचार गर्ने छुट कसैलाई छ? छ भन्नु?
छैन।
शपथ खाने बेला त्यस्तो भन्ने अनि भ्रष्टाचार गर्नु पाइन्छ भनेको? देश र जनताको लागि विकास गर्छु भने हिँड्ने, उनीहरू अझ राज्यको दोहन गर्ने, राज्यको सुविधा सम्पन्न सुविधाहरू लिएर हिँड्ने, राज्यको ढुकुटी दिँदैन, अनि फेरि अझ नपुगेर भ्रष्टाचार गर्ने, अनि यस्तालाई छुट छ? छुट छैन कुनै हालत। अब सबै जनता सचेत हुनु भइसकेको छ, सबै जनताले बुझिसक्नु भएको छ। अब कमेन्टबाट हुन्छ कि सेयर गरेर हुन्छ कि अब इलेक्सनमा हुन्छ कि, अब पत्ता साफ बनाउनु चाहिँ जनताले बुझिसक्नु भएको छ। को को भ्रष्टाचारी रहेछन्, को को के भन्ने सबै छर्लङ्ग भइसकेको छ, सबै सामाजिक सञ्जालमा आइसकेको छ, सबै जनताले बुझिसक्नु भएको छ। अब यिनीहरूलाई अब छुट हुँदैन, यिनीहरूलाई छुटै हुँदैन। यहाँ नेपालमा पनि हुँदैन र अन्य देशमा पनि कसैले पनि अन्य देशका गभर्मेन्टले पनि अब यिनीहरूलाई भिसा दिनुहुन्न,
र अन्त्यमा जाँदा जाँदै मैले भुल्न भुलेको र यो चाहिँ सोध्दै हुन्थ्यो भन्ने केही छ दर्शकहरूलाई?
केही छैन। मैले हेर्नु हजुर मिडिया जहिले पनि के भन्छ नि, जो विकास गर्छु भनेर आएका व्यक्तिहरूलाई चाहिँ हामीले साथ समर्थन गरौँ। सम्पूर्ण नेपालीहरूलाई मेरो आह्वान नम्बर 1। दोस्रो भनेको जो जो नेताहरू म राजनीति गर्छु भनेर आउनु भएको छ, फोहोरी राजनीति नगर्नु होला दोस्रो। तेस्रो भनेको सधैँभरि देश र जनताको लागि म गर्छु भनेर जुन जुन घोषणापत्रहरू हुन्छ त्यो घोषणापत्रमा अडिट रहेर जति तपाईँसँग अरबौँ पैसा भए पनि खाने दुई छाके हो, लाउने एक सर लुए हो, त्यो गर्नको लागि आग्रह गर्छु। चौथो भनेको सधैँभरि राम्रो भएर चाहिँ बाँच्नुहोस्। पाँचौँ भनेको देश र जनताको लागि चाहिँ जुन कुराहरू गर्छु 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 भनेर जुन मिडियामा आउनु छ अथवा यो ठाउँमा आउनु छ त्यो गर्छु भनेर जुन घोषणापत्र हुन्छ यो नगरिकन काम गरेर देखाउनको लागि उहाँहरूलाई आग्रह गर्न चाहन्छु।
हस् त यहाँलाई समय र समयको लागि धन्यवाद छ।
हस्, thank you sir.